नमस्कार, आज हामी चर्चा गर्नेछौँ भू वर्गीकरणमा मनोमानीको विषयमा। सरकारले कृषियोग्य जमिनको संरक्षण गर्ने उद्देश्यका साथ ल्याएको भूउपयोग ऐन र नियमावली कार्यान्वयनको पहिलो चरणमै समस्या देखिएको छ। काठमाडौं उपत्यकाको काँठ क्षेत्र कृषि क्षेत्र भएर पनि पछिल्लो समय घडेरी बन्ने क्रम तीव्र बनेको छ। त्यसैले स्थानीय तहले यहाँ कृषियोग्य जमिन छैन भनेर सिफारिस गरिरहेका छन्। यसले एकातिर नीतिको उद्देश्य असफल हुने देखिन्छ भने अर्कोतिर स्थानीय तहहरू गैर जिम्मेवार बनेको पुष्टि हुन्छ। यो प्रवृत्ति देशका शहरोन्मुख सबै क्षेत्रमा पाइने भएकाले यो गम्भीर समस्याका रूपमा देखा पर्ने सम्भावना छ। अतः यो प्रवृत्तिलाई रोक्न सरकारले ठोस कदम चाल्नुपर्ने देखिन्छ। कृषियोग्य जमिन तीव्र रूपमा घडेरीमा परिणत हुन थालेपछि यसलाई कम गर्न सरकारले भूउपयोग ऐन ल्याएको हो। ऐन बनाउन पहल सुरु गरेको निकै समयपछि ऐन आयो। त्यस्तै नियमावली बन्न पनि थप समय लाग्यो। यस अवधिमा कृषियोग्य जमिन घडेरी बने, कतिपय चाहिँ घडेरी बन्ने क्रममा छन्। त्यसैले सरकारले ऐन र नियमावली ल्याउन गरेको ढिलाइको परिणति हो अहिले देखिएको समस्या। शहरोन्मुख क्षेत्रका कृषियोग्य जमिन घडेरी बनेका छन् भने ग्रामीण क्षेत्रका धेरै कृषियोग्य क्षेत्र अहिले धमाधम जङ्गल बन्दैछन्। वैदेशिक रोजगारी र आन्तरिक बसाइसराईका कारण ग्रामीण क्षेत्रमा खेतीपाती हुन छाडेपछि जङ्गल बढ्दो छ। त्यसैले यस्तोमा ऐनले परिकल्पना गरे अनुसार कृषियोग्य जमिन संरक्षण गर्न कठिन बन्ने देखिन्छ। सरकारले स्थानीय तहलाई जिम्मेवार बनाएर कृषियोग्य जमिनको संरक्षण गर्ने नीति लिएको हो। कृषिमा आत्मनिर्भर बन्नका लागि स्थानीय सरकारले विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। स्थानीय सरकार निकै शक्तिशाली छ। अतः उसले आफ्नो क्षेत्र कृषिमा आत्मनिर्भर होस् भनेर विशेष नीति लिनुपर्ने देखिन्छ। तर अधिकांश स्थानीय सरकारले यो जिम्मेवारी पुरा गर्न नसकेको देखिन्छ। यसो हुनुमा केही कारण छन्। पहिलो, स्थानीय सरकारलाई जसरी भू वर्गीकरणमा जिम्मेवार बनाइएको छ त्यस अनुसार ती निकाय सक्षम छैनन्। सङ्घीयताको मर्म अनुसार आफ्नो क्षेत्रलाई आर्थिक रूपले सबल बनाउने, आफ्नो उत्पादन बढाउने, आय आर्जन बढाउने जस्ता काममा स्थानीय सरकारको सक्रियता कम देखिन्छ। यसो हुनुको कारण उनीहरूमा स्थानीय सरकारको जिम्मेवारी, दायित्व र अधिकार राम्ररी थाहा नहुनु हो। जबसम्म स्थानीय बासिन्दा र स्थानीय जनप्रतिनिधिलाई यसबारे पूर्ण रूपमा सचेत बनाउन सकिँदैन, त्यति बेलासम्म आउने परिणाम यस्तै हो। दोस्रो, जनप्रतिनिधिहरूले सही र गलत छुट्याएर नीति लिनुपर्नेमा आफ्नो जनमत जोगाउन र मतदातालाई रिझाउन खोज्ने प्रवृत्तिका कारण घर जग्गामा गलत प्रवृत्ति हाबी भएको हो। जनतालाई चिड्याउनुभन्दा जे भन्छन् त्यसैमा सही गरिदिने प्रवृत्ति जनप्रतिनिधिहरूमा पाइन्छ। तेस्रो कारण हो जग्गा कारोबारी नै जनप्रतिनिधिमा निर्वाचन हुनु। पुरै टोल जग्गा बेचेर धनी भएको पाइन्छ। यस्तोमा जनप्रतिनिधि आफै जग्गा दलाल बन्ने र जग्गामा बाटो हुलेर प्लटिङ गर्दै जग्गा बिक्री गरेको समेत पाइन्छ। बाटो बनाउन नसके योजनामा पारेर मात्रै पनि जग्गाको भाउ बढाइएको छ। त्यसैले यस्तो प्रवृत्ति रोक्न सङ्घीय सरकारले स्पष्ट नियमनको व्यवस्था गरिदिनु उपयुक्त हुन्छ। स्थानीय तहले नापी विभागले तयार पारेको नक्सा विपरीत फरक पर्ने गरी काम नगर्ने विश्वासमा यो अधिकार स्थानीय तहलाई दिएको देखिन्छ। स्थानीय तहहरू औद्योगिकदेखि कृषि उत्पादनसम्म आत्मनिर्भर हुन दीर्घकालीन सोचका साथ काम गर्छन् भनेर उनीहरूलाई कृषियोग्य जमिनको संरक्षणमा जिम्मेवार बनाउन खोजेको देखिन्छ। तर यस विपरीत काम गर्ने स्थानीय तहलाई कारबाही गर्ने अधिकार सङ्घीय सरकारलाई छैन। चौथो कारण वर्गीकरण सच्याउन राखिएको अप्ठ्यारो प्रावधान पनि हो। एक पटक कृषियोग्य जमिन दर्ता भएपछि त्यसमा घर घडेरी बनाउन नपाइने, अर्को वर्गमा परिवर्तन गर्न प्रदेश हुँदै सङ्घसम्म पुग्नुपर्ने व्यवस्था नियमावलीमा छ। एक पटकको कृषियोग्य जमिन सधैँ त्यसमै प्रयोग गरिरहन नेपालको सामाजिक बनोटका कारण सम्भव छैन। त्यसैले यो अव्यवहारिक नीतिलाई पनि केही परिवर्तन गर्नुपर्ने हुन्छ। यस्ता समस्या समाधानमा सबै इमान्दार र जिम्मेवार हुनु आवश्यक छ। धन्यवाद।